जुन चाहिँ खरसाङको चिया खेती छ, त्यो चाहिँ 1863मा इस्टाब्लिस भएको अथवा चाहिँ सुरुवात भएको चिया खेती अहिले झन्डै 163 वर्ष पछि आएर अहिले चाहिँ निर्यातमा इन्डियाले रोकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई क्लियरली थाहा छ, यसलाई चाहिँ रोक्नुको कारण र विशेष गरी यो डेमोग्राफिक वारलाई जुन चाहिँ तरिकाले अहिले चाहिँ इन्डियाले अगाडि बढाइरहेको छ, त्यसले गर्दाखेरि हामीहरू विदेशमा रहेका नेपालीहरू चाहिँ अलमोस्ट अल्पमतमा पर्दैछ। त्यसले गर्दाखेरि अनसर्भिस गोर्खाजहरू जस्तै तपाईँले देख्नुभयो, अहिले चाहिँ म हाम्रो पठारके जिल्लावासी मेजर नवल कुमार याकाज्यूसँग भर्खरै कुरा भएको थियो। हामी गोर्खाजहरू पनि जुन चाहिँ तरिकाले झन्डै 210 वर्ष इतिहास बोकेर यो देशमा आए र हामीहरूले जुन चाहिँ गोर्खाजहरूले चाहिँ यो देशमा फ्यामिलीवाला हुन पाएको चाहिँ 1964देखि हो र 1964देखि हुँदा पनि त्यो बेलामा चाहिँ हामीहरूलाई चाहिँ ड्यासिट्युड अवस्थामा पुऱ्यायो र त्यो पुऱ्याउनुको कारण के भन्दाखेरि त्यो बेलामा हाम्रो गोर्खाजहरूलाई तिमीहरू नेपाल जान माग्छ कि यहाँ बस्न माग्छ भनेर सोधिएन। त्यो नसोद्धाखेरि अहिले चाहिँ गोर्खाजहरू चाहिँ जुन चाहिँ तरिकाले हाम्रो अपकमिङ जेनेरेसनहरू आइरहेको छ नेपालबाट र हाम्रो बुवा आमाहरू आउनुभएको छ नेपालबाट, उहाँहरूको मुख्य कारण के हो भन्दाखेरि जुन चाहिँ ब्रिटिस सरकारले हामीलाई त्यो बेलामा सोधेन, हिस्ट्रिकल अनजस्ट गर्यो, ऐतिहासिक भुल गरेको हुँदाखेरि अहिले ब्रिटिसले हारेको हुँदाखेरि जुन चाहिँ गोर्खाज र गोर्खाजको फ्यामिलीहरूलाई अहिले आउनु दिएको छ। त्यो कारणले गर्दाखेरि त्यो बेलामा यहाँ आएको बाबा आमा हाम्रो चाहिँ जुन चाहिँ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ जुन चाहिँ अपर्च्युनिटी पाउनु भएन र विशेष गरी हिस्ट्रिकल अनजस्ट भएको कारणले गर्दाखेरि हामीहरूले नेपालमा चाहिँ के भयो, हाम्रो अवस्था डेस्टिट्युट अवस्थामा गयो। र नेपालमा के भयो भन्दाखेरि तपाईँ हामीहरूले चाहिँ वेल इनफ एजुकेसनमा लोकसेवातिर कुनै ठाउँमा कम्पिटेटिभ तरिकाले जान पाइएन, किन भन्दाखेरि हामीहरूलाई चाहिँ दयनीय अवस्थामा पुऱ्यायो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ नेपालमा 142वटा जात जातिहरू छ, जुन जात जातिमध्ये विशेष गरी 141वटा जात जातिहरूलाई पछाडि पारेर एउटा समुदायले मात्र नेपाललाई चाहिँ अहिलेसम्म 44वटा प्रधानमन्त्री हुने बेलासम्म चाहिँ रुलिङ गरिरहेको छ। त्यसैले गर्दाखेरि अहिले आएर तपाईँ हामीहरूले देखेका छौँ, देख्नुभएको छ, अहिले नेपालमा हिजो अस्ति मात्र 1 रुपियाँको सिक्कामा हाम्रो देश नेपालको लिम्पियाधुरा, लिपुलेख, कालापानी जुन चाहिँ चुच्चे नक्सा थियो, त्यो नक्सा पनि हटाएर के गरेको छ, अहिले नेपालको चाहिँ सिक्का बनाइरहेको छ। र त्यसले गर्दाखेरि अहिले के देखिन्छ भन्दाखेरि जति पनि हामीहरूलाई चाहिँ हामीहरूको चाहिँ जुन चाहिँ नागरिकता थियो, वंशजको नागरिकतालाई पनि ओभरल्याप गरेर अहिले चाहिँ परिचय पत्र अनिवार्य गराएको छ। यो परिचय पत्र अनिवार्य गराउनु भनेको के हो भन्दाखेरि जुन चाहिँ अङ्गीकृत नागरिकहरूले जुन चाहिँ नेपालको 5वटा पदमा चाहिँ कुनै पनि ठाउँमा जान पाउँदैन, एउटा राष्ट्रपति, एउटा प्रधानमन्त्री, सभामुख, आर्मीको चिफ र पुलिसको आइजिपी। त्यसले गर्दाखेरि त्यो चिजहरूलाई, त्यो पदहरूलाई पनि सराबर गराउनको लागि अहिले परिचय पत्र अनिवार्य गरेको छ। तपाईँहरूले देख्नुभएको छ नेपालमा, विशेष गरी नेपालमा अहिले परिचय पत्र अनिवार्य गरेर गर्नुको कारण के हो भन्दाखेरि मैले त्यो तपाईँहरूलाई भनिसकेँ। र अर्को चाहिँ अब हामीहरूले सोच्नुपर्ने बेला आएको छ। हामीहरूले सोच्नुपर्ने बेला के छ भन्दाखेरि तपाईँ हामीहरूको राइट्सको लागि अगाडि बढ्नको लागि हामीहरू मेन स्ट्रिम लाइनमा जानुपर्ने बेला आएको छ। त्यसले गर्दाखेरि जति पनि ब्रिटिस आर्मीबाट रिटायर भएको, अर्ली रिटायरमेन्ट लिनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, अनि जति पनि तपाईँहरूले चाहिँ अब अलमोस्ट रिटायरमेन्ट लाइफ नेपालमा बिताउँछु भन्ने व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ हामीहरू चाहिँ अब एउटै बास्केटमा के भन्छ अगाडि बढ्ने बेला आएको छ। किनकि तपाईँ हामीहरूले विदेशमा दुःख गरेर घराएको जति पनि जम्मा गरेको सम्पत्तिहरू छ, नेपालको हाम्रो पैतृक सम्पत्तिहरू छ र हाम्रो अपकमिङ जेनेरेसनलाई ह्यान्डओभर गर्छ भने अब 50% ट्याक्स लगाउने भएको छ नेपाल सरकारले। त्यसले गर्दाखेरि तपाईँ हामीहरूले विचार गर्नुपर्ने कुरा जुन चाहिँ तरिकाले अब हामीहरू अलमोस्ट अल्पमतमा पऱ्यो भने हामीहरूको राइट्स केही पनि हुँदैन। तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूले 1 करोडको सम्पत्ति नेपालमा बेच्नुभयो भने 50% चाहिँ 50 लाख ट्याक्स तपाईँको त्यहाँ लाग्छ। तपाईँहरूले चाहिँ यहाँ ल्याउँदाखेरि देशको गभर्मेन्टले चाहिँ 40% ट्याक्स लान्छ, तपाईँहरूको हातमा जम्मा 10 लाख पर्छ एक करोड। त्यसले गर्दाखेरि तपाईँहरूको अपकमिङ जेनेरेसनहरू चाहिँ यो देशको चाहिँ नागरिकहरू छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ तपाईँहरूको अपकमिङ जेनेरेसनहरूलाई ह्यान्डओभर गर्नुभयो भने पनि त्यही खालको रुल्स छ। त्यसले गर्दाखेरि यो रुल्सहरूलाई चाहिँ ब्रेक गर्नको लागि अब तपाईँ हामीहरू नै किन भन्दाखेरि मेन स्ट्रिम लाइनमा जानुपर्ने जरुरी देखिएको छ। यसले गर्दाखेरि अब तपाईँ हामीहरू जुन चाहिँ तरिकाले 1939देखि 1942सम्म जुन चाहिँ सेकेन्ड वर्ल्ड वारको बेलामा यो देशको प्रधानमन्त्री चाहिँ विन्स्टन चर्चिल थियो, जुन चाहिँ विन्स्टन चर्चिलले भने जस्तै तपाईँको "Unite we stand, divide we fall." त्यो कारणले गर्दाखेरि तपाईँ हामीहरू एकजुट भएर अगाडि बढ्यो भने डेफिनेटली हामीले चाहिँ सम सर्ट अफ चेन्जेस नेपालमा ल्याउन सक्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले देख्नुभएको छ, नेपालमा चेन्जेस ल्याउनको लागि अहिले हाम्रो देश नेपाल झन्डै तपाईँको चाहिँ 30 खरब ऋण बोकेर गएको वर्ष 2025को जनवरी 21 तारिक तपाईँको फाइनेन्स एक्सन टास्क फोर्सले चाहिँ ग्रे लिस्टमा पारिसकेको छ र विगत 18 महिना भइसक्यो नेपाल भन्ने देश हाम्रो चाहिँ ग्रे लिस्टमा परेको। अब 2 महिना मात्र बाँकी छ। यो 2 महिनापछि ब्ल्याक लिस्टमा गयो भने ठुलो नेपाल चाहिँ फाइनेन्सियल क्राइसिसमा जान्छ। जब त्यो जानु भनेको हाम्रो देशले कुनै पनि देशबाट चाहिँ एक रुपियाँ पनि ऋण पाउँदैन। त्यसले गर्दाखेरि हामी ब्ल्याक लिस्टमा जान्छौँ। ब्ल्याक लिस्टमा जाने बित्तिकै नेपाललाई चाहिँ हेर्ने विदेशको दृष्टिकोण छुट्टै हुन्छ र हाम्रो देशले अहिले सामा ब्याज गरेर वर्षको चाहिँ 4.5 खरब बुझाउनुपर्छ। त्यो बजेट कहाँबाट ल्याउँछ तपाईँ? त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यसरी के गराउँछु भन्दाखेरि नेपालले अहिले चाहिँ जुन चाहिँ सासमा पनि ट्याक्स र लासमा पनि ट्याक्स लगाउने विधि ल्याएको छ। त्यसले गर्दाखेरि नेपाल अहिले कुन दिशामा गइरहेको छ भन्ने बारेमा तपाईँहरूले देख्नुभएको छ। जुन चाहिँ अहिलेको वर्तमान अर्थमन्त्रीले जुन चाहिँ तरिकाले अहिलेको बजेट ल्याउनु भयो, त्यसमा चाहिँ ठुलो यो चाहिँ किन भन्दाखेरि यो क्लाउड क्यापिटलिजम भन्छ। यो क्लाउड क्यापिटलिजम भनेको चाहिँ के हो भन्दाखेरि जति पनि उहाँले लिएको, विदेशबाट लिएको, अस्ति वर्ल्ड ब्याङ्कबाट लिएको 95 मिलियन डलर थियो, त्यो पनि त्यसमै इन्क्लुड गर्नुभएको छ। अर्को चाहिँ तपाईँको 27 अरब अर्को ऋण ल्यायो एडिबीबाट, त्यसलाई पनि यो क्लाउड क्यापिटलिजममा चाहिँ राख्नुभएको छ। यो क्लाउड क्यापिटलिजम भनेको के हो भन्दाखेरि अहिलेको चाहिँ नयाँ टेक्नोलोजीहरू जस्तै एमाजोनहरू अनि जस्तै यो चाहिँ एआईहरू, त्यसले गर्दाखेरि हाम्रो देश नेपालको चाहिँ सबै जनताहरू, त्यो जनताहरू झन्डै 97% जनताहरूले अहिले इन्टरनेटको बारेमा त्यति थाहा छैन। त्यस्तो खालको बजेट लिएर अहिले चाहिँ नेपाललाई ध्वस्त बनाइरहेको छ। अहिले हाम्रो देश नेपाल आत्मनिर्भर हुन एकदमै जरुरत छ। त्यसले गर्दाखेरि त्यो आत्मनिर्भर हुनको लागि हामीहरूले चाहिँ खेती किसान गर्नेहरूलाई चाहिँ प्रोत्साहन गर्ने, हामीहरूले हेल्थ, एजुकेसन सेक्टर र विशेष गरी पुरानो जति पनि कल कारखानाहरू छ त्यसलाई रिभाइभ गर्ने खालको हुनुपर्ने हो, तर चाहिँ त्यो भएको छैन। त्यसले गर्दाखेरि तपाईँ हामीहरूले विदेशमा रहेर पनि नेपालको चासो बढाउने बेला आएको छ। किन भन्दाखेरि हाम्रो सालमाल गाडिएको देश, हाम्रो ठाउँ, हामी जन्मेको हुर्केको ठाउँ नेपाल नै हो। त्यसले गर्दाखेरि इन फ्युचरमा अब हामीहरू चाहिँ युनाइट भएर अगाडि बढ्नको लागि मैले बाटो खोलिसकेको छु। जुन चाहिँ त्यो बाटोमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा र साउथ कोरिया र जापान अलरेडी आइसकेको छ र विभिन्न युरोपका देशहरूको नेपालीहरू मर्ज भइसक्नु भएको छ। अब बेलायतमा रहेका 210 वर्ष इतिहास बोकेका गोर्खालीहरू र तपाईँ हामीहरू जति पनि समाजसेवी गर्छौँ, अब समाजसेवी गर्ने व्यक्तित्वहरू पनि इन्भल्भ भएर सम सर्ट अफ चेन्जेस चाहिँ नेपालमा ल्याउनुपर्छ भन्दै जति पनि नेपालबाट आउनुभएको कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले अबको जुन चाहिँ आजको यो वार्षिक भेटघाटको कार्यक्रम छ यसमा चाहिँ भरपुर मनोरञ्जन दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै वान्स अगेन नवनिर्वाचित यो कार्य समितिको अपकमिङ प्रोग्रामहरू र जुन चाहिँ उहाँहरूले दिनुभएको एम छ इन फ्युचरमा समाज सेवा गर्ने, त्यो पुरा हुँदै जाओस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार।